नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हाम्रो फेसबुक लाइभ कार्यक्रममा केही समस्या, प्राविधिक समस्या आएकोले गर्दाखेरि केही समय हाम्रो सम्पर्क विच्छेद भएको छ। हामी क्षमा प्रार्थी छौँ, क्षमा चाहन्छौँ त्यसको लागि। मैले यहाँहरूलाई चाहिँ पासपोर्टसँग सम्बन्धित विषयहरूको बारेमा कुरा गर्दै थिएँ। दाजुभाइहरू, अहिले हामी हाम्रो नेपाली राजदूतावासबाट पुरानो एमआरपी पासपोर्ट बन्दैन। अहिले चाहिँ ई पासपोर्ट नेपाली राजदूतावासले गएका 2 हप्तादेखि सञ्चालन गरिरहेको छ र नेपाली राजदूतावासमा ई पासपोर्टका लागि चाहिँ तपाईँहरूले यसको लागि अनलाइन फारम चाहिँ पहिले भरेर आउनुपर्ने हुन्छ र खास गरी नेपाली राजदूतावासमा राहदानी आवेदनका निमित्त अथवा ई पासपोर्ट आवेदनका निमित्त बिहान 9 बजेदेखि अपराह्न 1 बजेसम्म यहाँहरू उपस्थित भइदिनु होला भन्ने कुरा चाहिँ म यहाँलाई अनुरोध गर्दछु। अब म धेरै नबोलिकन मैले यहाँहरूका कमेन्टसँग सम्बन्धित विषयहरूको बारेमा चाहिँ कमेन्टमा उठाइएका कुराको बारेमा चाहिँ यहाँ छलफल गर्नेछु भन्ने जानकारी गराउन चाहन्छु। विष्णु गौतमले सर फेब्रुअरी 11मा एप्लाई गरेको पासपोर्ट कहिले आउँछ होला जानकारी पाउन सर भन्नुभएको छ। विष्णुजी, फेब्रुअरी 11मा एप्लाई गरेको पासपोर्ट झन्डै एक महिना जस्तो लाग्ने हुन्छ र अहिले पछिल्लो समय नेपाली राजदूतावासलाई नेपालबाट पुरानो एमआरपी पासपोर्ट र ई पासपोर्टहरू पनि बनेका ई पासपोर्टहरू पनि हामी कहाँ प्राप्त भएका छन् र तिनीहरूलाई हामीले रेकर्डेड बनाएर र उसमा अनलाइन वेबसाइटमा र फेसबुक पेजहरूमा दुइटैमा चाहिँ सम्पूर्ण विवरणहरू चाहिँ यहाँहरूको विवरणहरू चाहिँ चेक गर्न मिल्ने गरेर चाहिँ हामीले त्यहाँ राख्न खोजिरहेका छौँ र त्यो आफ्नो विवरण, आफ्नो नाम, ठेगाना अथवा आफ्नो नाम, पासपोर्ट नम्बर चाहिँ मिल्ने भएमा र हाम्रो फेसबुक पेजमा चाहिँ तपाईँको नाम देखियो भने नेपाली राजदूतावासमा सम्पर्क गरेर आफ्नो पासपोर्ट सङ्कलन गर्न आउनको निमित्त तपाईँहरूलाई चाहिँ हामीले अनुरोध गर्दछौँ। डिबी थापा मगरले छुट्टी जानको लागि के के गर्नुपर्छ सर भन्नुभएको छ। डिबी थापा मगरजी, तपाईँ छुट्टी जानको निमित्त तपाईँ कार्यरत कम्पनीले बिदाको चिठी बनाउनु पर्यो र तपाईँले नेपाल जानुभन्दा अगाडि 72 घन्टाभित्रको PCR test गर्नु पर्यो र त्यो PCR test negative हुनुपर्छ नेपाल जानको लागि र तपाईँले बुस्टर डोज अथवा चाहिँ डबल डोज भ्याक्सिन लगाउनु भएको छ भने नेपालमा गएर क्वारेन्टिन बस्नु पर्दैन। यसर्थ तपाईँले नेपाल जाँदाखेरि अर्को चाहिने डकुमेन्ट भनेको CCMC form पनि हो, त्यो चाहिँ भरेर मात्र नेपाल जानु होला। यसरी तपाईँलाई बिदाको चिठी, CCMC form, PCR test, 72 घन्टाभित्रको PCR negative report भयो भने र तपाईँको चाहिँ भ्याक्सिन लगाएको कार्ड, बुस्टर डोज अथवा चाहिँ डबल भ्याक्सिनको चाहिँ डिजिटल सर्टिफिकेटको चाहिँ तपाईँले प्रिन्ट कपी भयो भने तपाईँलाई नेपाल जान सक्नुहुन्छ र नेपाल जान सकिन्छ भन्ने कुरा म यहाँलाई जानकारी गराउँछु। सबिन छेत्रीले ब्ल्याकलिस्ट परेको मान्छेले घर जानलाई के गर्नुपर्छ सर भन्नुहुन्छ। सबिनजी, तपाईँले भनेको ब्ल्याकलिस्ट कस्तो खालको मैले कुरो बुझेन। नेपालमा मलेसियामा जेल परेर, मलेसियाको कानुन उल्लङ्घन गरेर मलेसियामा जेल परेर र मलेसियाले डिपोर्ट गरेका मान्छेहरू चाहिँ ब्ल्याकलिस्टमा हुन्छन् र उनीहरू नेपालबाट यता आउनको निमित्त तपाईँले चेक गर्नु छ भने काठमाडौँमा रहेको मलेसियन राजदूतावासको इमिग्रेसन, उनीहरूको पनि इमिग्रेसन अफिसर हुन्छ र त्यहाँ मार्फत तपाईँहरूले आफ्नो नाम ब्ल्याकलिस्टमा छ कि छैन, आफ्नो नाम ब्ल्याकलिस्टमा चाहिँ कति समयपछि हट्छ भन्ने कुराको जानकारी लिन सक्नुहुन्छ। विष्णु श्रेष्ठ नेवारले सर नेपाल गएर पासपोर्ट रिन्यू गरेर आउँदा पुरानो भिसाको, माफ गर्नु होला, यहाँ पढ्दा पढ्दा ट्याक्कै कटिहाल्यो। सम्भवतः उहाँले चाहिँ नेपाल गएर पासपोर्ट रिन्यू गर्दा यहाँको भिसा के अरे यहाँको भिसा सकिहाल्छ, माफ गर्नु होला भन्ने उहाँको जिज्ञासा थियो होला। यस सम्बन्धमा तपाईँले नेपालमा गएर पासपोर्ट रिन्यू गरेर यदि तपाईँको श्रम स्वीकृति बाँकी छ र कम्पनीले तपाईँलाई my travel pass बनाइदिएको छ, कम्पनीले तपाईँलाई बिदामा छोडेको छ, my travel pass बनाइदिएको छ भने तपाईँले मलेसियाका लागि मलेसियाको राजदूतावास, नेपालमा रहेको मलेसियाको राजदूतावासमा सम्पर्क गर्नुहोला। त्यहाँ मार्फत त्यहाँ भिजाको सम्बन्धमा त्यहाँ सम्पर्क गर्नुहुन म तपाईँलाई जानकारी गराउँछु। बहादुर शाहीले सर म पहिला 10 वर्ष मलेसिया बसेर आएको अनि अहिले जान्छु भनेको, तर डबल भ्याक्सिन लगाएको छैन भन्ने कुरा गर्नुभयो कि के हो, माफ गर्नुहोला। रमेश तामाङ थिङले चाहिँ मलेसिया खुलिसकेको हो भने जस्तो कुरो गर्नुभयो। रमेशजी, नयाँ कामदार ल्याउनको निमित्त नेपाली राजदूतावासले डिमान्ड एटेस्टेसनको काम चाहिँ सुरु गरिरहेको छ। यस सम्बन्धमा नेपाली राजदूतावासको तर्फबाट मलेसिया आउनको निमित्त नयाँ श्रमिकहरूको लागि चाहिँ खुलिसकेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। श्रीराम रौनियारले सर मलेसिया खुल्यो भन्नुभएको छ। हो, मलेसिया नेपाली राजदूतावासको तर्फबाट नयाँ श्रमिक आउनको लागि चाहिँ खुलिसकेको कुरा म यहाँहरूलाई पुनः जानकारी गराउँछु। कार्की डबलले एउटा मोबाइलको भन्सार कतिसम्म तिर्नुपर्ने हुन्छ सर भन्नुभएको छ। कार्की डबलजी, यस सम्बन्धमा भन्सार विभागमा तोकिएको शुल्क हुन्छ। त्यो भएर तपाईँले नेपाल गएपछि सम्बन्धित भन्सार कार्यालयमा अथवा भन्सार अफिसमा तपाईँको मोबाइलमा लाग्ने भन्सार करको तोकिएको शुल्क चाहिँ तपाईँले त्यहाँ तिर्नुपर्ने हुन्छ र त्यहाँ सम्पर्क गरेर तपाईँले जानकारी लिन सक्नुहुन्छ। किशोर राज चौलागाईले प्लिज सर मलेसियादेखि भागेर आएको फेरि यसमा आदि पढ्दा पढ्दै कटेर यहाँहरूको धेरै कमेन्टहरू आइरहेको छ र म कमेन्टहरू पढ्दा पढ्दै केही कमेन्टहरू चाहिँ कटिरहेको छ। त्यो भएर तपाईँको आदि कमेन्ट पढ्दै मैले उत्तर दिन सकिरहेको छैन, माफ गर्नुहोला। शशिधर यादवले सिसिएमसी कसरी भर्ने सर भन्नुहुन्छ। सिसिएमसी फारम चाहिँ इन्टरनेसनल ट्राभलर फर्म हाम्रो नेपाली राजदूतावासको वेबसाइटमा पनि राखेका छौँ र ccmc.gov.np मा पनि तपाईँले इन्टर गर्नुभयो भने त्यहाँ पनि सिसिएमसी इन्टरनेसनल ट्राभलर फर्म चाहिँ भेटाउनुहुन्छ र त्यो फर्म चाहिँ आफैले भर्न सकिन्छ। त्यस्तो तपाईँलाई जटिल हुन सक्ने खालको चाहिँ त्यसमा केही पनि छैन भन्ने कुरा जानकारी गराउँछु। प्रदीप महराले कलिङ भिसा ओपन भएको कि भएन सर भनिदिनु न प्लिज भनेर भन्नुभएको छ। प्रदीप महराजी, अहिले त्यो कलिङ भिसाहरू चाहिँ सुरु भइसकेको अवस्था चाहिँ हामीलाई नेपाली राजदूतावासलाई ज्ञान नभएको कुरा जानकारी गराउँछु। यस सम्बन्धमा तपाईँलाई चाहिँ थप जानकारी चाहियो भने सम्बन्धित इमिग्रेसन डिपार्टमेन्ट पुत्रजया अथवा इमिग्रेसन अफिसहरूमा चाहिँ सम्पर्क गर्नुहोला, किनभने मलेसियाले खुल्ने हो। मलेसियाको भिजाको कुरा मलेसियाको इमिग्रेसनसँग सम्बन्धित भएको कारणले गर्दाखेरि यसका प्रावधानहरू अहिले कोरोनाको कारणले दिन प्रतिदिन परिवर्तन हुँदै गइरहेका छन्। यस सम्बन्धमा त्यो भएर अपडेटको लागि चाहिँ तपाईँले सम्बन्धित इमिग्रेसन अफिसमा चाहिँ बुझिराख्दाखेरि सबैभन्दा बेटर हुन्छ। करण खड्काले मलेसिया खुलिसक्यो भन्छ त भन्नुभएको छ। हो, खुलिसकेको हो। हाम्रो नेपाली राजदूतावासबाट नयाँ श्रमिकका सम्बन्धमा डिमान्ड एटेस्टेसनका काम पनि सुरु भइरहेका छन्। भीम बुढाथोकी नमस्कार सर, मलेसिया आउनको लागि। कमल अर्याल 2 वर्ष पहिला मेरो भिसा लागेको थियो, कोरोनाको कारण जान पाइएन, अब के हुन्छ सर, केही जानकारी पाउन सकिन्छ कि, म आउन के गर्नुपर्छ भन्नुभएको छ। 2 वर्ष अगाडि उहाँको भिसा लाग्यो र अहिले फेरि सम्बन्धित कम्पनी छोड्नु भएको छैन भने सम्बन्धित कम्पनीको पहलमा भिसा लागिहाल्छ भन्ने कुरा म यहाँलाई जानकारी गराउँछु। विजय तामाङले नमस्कार सर, मैले जनवरी 31 तारिकमा पासपोर्ट नवीकरण फारम भरेको थिएँ, मेरो पासपोर्ट आएन त किन होला भनेर भन्नुभएको छ। विजयजी, अब हामीले नेपाली राजदूतावासलाई पछिल्लो समय केही एमआरपी पासपोर्ट र यी पासपोर्टहरू प्राप्त भएको छन्, त्यसको विवरणहरू हामीले नेपाली राजदूतावासको फेसबुक पेजमा र हाम्रो वेबसाइटमा दुवैतिर राख्नेछौँ। आफ्नो नाम र आफ्नो पासपोर्ट नम्बर चेक गरेर कन्फर्म गरेर अनि त्यसलाई सङ्कलन गर्नको निमित्त नेपाली राजदूतावासमा सम्पर्क गर्नुहोला। मुकेश साहनीले करार मलेसियामा हामीहरूलाई 10 वर्ष भइसक्यो, अब कति वर्ष बस्न पाउँछ हामीहरू भन्नुभएको छ। मुकेश साहनीजी, मलेसियामा मूलत एकपटक छिरिसकेपछि तपाईँलाई 10 वर्षको अवधिसम्म भिसा सजिलै लाग्छ र 10 वर्षको कटेपछि मलेसियाको इमिग्रेसनमा भिजाको समस्या हुन्छ र भिजा लाउन गाह्रो हुन्छ। यसर्थ तपाईँको 10 वर्षभन्दा पछिको समयमा तपाईँ नेपाल फर्किनको निमित्त उपयुक्त हुने कुरा म यहाँलाई जानकारी गराउँछु। ब्याक कम सुनिलले चाहिँ सर नेपाल फिनिस जाँदा मेरो पासपोर्टको मिति 24 अगस्त 2024 को छ, पासपोर्टमा आउने मै छ कि न्यू बनाउनु पर्छ भन्नुभएको छ। 24 अगस्त 2024 सम्म भएपछि तपाईँ छुट्टीमा गएर नेपाल छुट्टीमा गएर मलेसिया मजासँग फर्किन सक्नुहुन्छ। र मलेसियामा नयाँ भिसा लगाउँदाखेरि खास गरी 18 महिनाको चाहिँ पासपोर्टको म्याद खोज्ने भएको हुँदाखेरि 2024 सम्म तपाईँको मजासँग पुग्ने कुरा म जानकारी गराउँछु।
अब यसमा धेरै जसो सरोकारहरू मलेसिया खुल्यो कि खुलेन नयाँ श्रमिकको लागि भन्ने विषयसँग सम्बन्धित छ र केही कुरा पासपोर्टसँग पनि सम्बन्धित छ। त्यो भएर नेपाली दाजुभाइहरू मलेसिया खुलिसकेको म तपाईँलाई मलेसियामा नेपाली श्रमिकको लागि नेपाली राजदूतावासको तर्फबाट नयाँ डिमान्डहरू, नयाँ मागहरूको चाहिँ प्रमाणीकरण भइरहेको जानकारी गराउँछु। यसर्थ नेपाली राजदूतावासको तर्फबाट मलेसिया चाहिँ नयाँ श्रमिकहरूको लागि खुलिसकेको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। र अर्को कुरा तपाईँहरूको चाहिँ सरोकारहरू, पासपोर्टसँग सम्बन्धित सरोकारहरू पनि धेरै आएको छ। तपाईँहरूको पासपोर्ट पछिल्लो समय हामी कहाँ चाहिँ नेपाली राजदूतावासलाई प्राप्त भएको पासपोर्ट, ई पासपोर्ट र एमआरपी पासपोर्टको दुइटैको चाहिँ विवरणहरू हामीले हाम्रो फेसबुक पेजहरूमा राख्नेछौँ। आफ्नो नाम र आफ्नो पासपोर्ट नम्बर सुनिश्चित गर्नुहोला र आएको छ भने नेपाली राजदूतावाससँग सम्पर्क गर्न सकिन्छ। र अर्को यहाँहरूको धेरै जसोको कुरा चाहिँ र पासपोर्ट नयाँ बनाउन के गर्नुपर्छ भन्नुभएको छ। साथीहरू, अहिले ई पासपोर्ट छ। ई पासपोर्ट बनाउनको निमित्त नेपाली राजदूतावासमा तपाईँले फिजिकल्ली नै प्रेजेन्ट हुनुपर्छ, तपाईँ आफै भौतिक रूपमा उपस्थित हुनुपर्छ र तपाईँको फोटो खिच्नुपर्छ र तपाईँसँग ओरिजिनल पासपोर्ट र ओरिजिनल नागरिकता भयो भने सबैभन्दा उत्तम हुन्छ। र यदि तपाईँसँग ओरिजिनल नागरिकता भएन भने पासपोर्ट र नागरिकताको प्रष्ट अगाडि र पछाडिको प्रष्ट बुझिने फोटोकपी लिएर नेपाली राजदूतावासबाट तपाईँले ई पासपोर्ट बनाउन सक्नुहुन्छ। र ई पासपोर्ट बनाउनको निमित्त हाम्रो नेपाली राजदूतावास बिहान 9 बजेदेखि खुलिसक्नेछ र यसर्थ तपाईँले 1 बजेसम्म आवेदन पेश गर्न सक्नुहुन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। अब अर्को कुरा, मलेसियाबाट तपाईँ मलेसियामा रहँदाखेरि तपाईँको श्रम स्वीकृतिको अवधि सकिएको छ भने साथीहरू डोफेको अथवा वैदेशिक रोजगार बोर्ड dofe.gov.np मा भएको अथवा त्यसको एपबाट पनि तपाईँहरूले आफ्नो श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ। श्रम स्वीकृति रिन्यू गर्नको निमित्त तपाईँलाई चाहिँ पासवर्ड र युजर नेम दुईटा दिएको हुन्छ र युजर नेम र पासवर्ड तपाईँसँग छ, पुरानो छ भने तपाईँहरूले अहिले यहीँबाट अनलाइन मार्फत तपाईँको श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ। र यदि तपाईँले पासवर्ड र युजर नेममा तपाईँलाई अप्ठ्यारो आयो र तपाईँले चाहिँ त्यसमा सक्नु भएन, समस्या आयो भने त्यसको सहजीकरणको निमित्त नेपाली राजदूतावासको हाम्रो श्रम शाखामा सम्पर्क गर्नुहोला र श्रम शाखाको नम्बर 03 20 20 19 01 अथवा 03 20 20 18 98 एक्सटेन्सन नम्बर 4 मा डायल गरेर सोध्न सक्नुहुन्छ। सर, नेपाल फिनिस जाँदा चेकआउट मेमो चाहिन्छ कि चाहिन्न भनेर भन्नुभएको छ एकजना साथीले। चेकआउट मेमो चाहिन्छ। नेपालमा फिनिस जाँदाखेरि सम्बन्धित कम्पनीले आफ्नो कम्पनीमा काम गरेर फर्किँदै गरेको नेपाली कामदारको चेकआउट मेमो बनाउनुपर्छ र चेकआउट मेमोको आधारमा तपाईँ चाहिँ नेपाल फर्किन सक्नुहुन्छ। विकास छेत्रीले ई पासपोर्ट बनाउँदा कति लाग्छ सर भन्नुभएको छ। विकासजी, ई पासपोर्ट बनाउँदाखेरि पनि तपाईँले एमआरपी पासपोर्ट बनाउँदा जत्तिकै शुल्क तिर्नुपर्ने हुन्छ, 210 रिङ्गिट तिर्ने। यदि तपाईँको पासपोर्ट हराएको छ, ड्यामेज भएको, आगोमा जलेको, यस्तो खालले तपाईँसँग पासपोर्ट हराएको छ अथवा चाहिँ ड्यामेज भएको छ भने तपाईँले हराएको पासपोर्टको सन्दर्भमा पुलिस रिपोर्ट गरेर मात्र नेपाली राजदूतावासमा ई पासपोर्ट बनाउन आउनुहोला भन्ने कुरा म जानकारी गराउन चाहन्छु। सर नमस्कार, 12/21 डिसेम्बर 21 मा एप्लाई गरेको अझै आएन किन होला भनेर भन्नुभएको छ। मिलनजी, पासपोर्ट आएको छ हामी कहाँ, हामीले यसको चाहिँ अपडेट गरेर यसको विवरण चाहिँ उसमा फेसबुक पेजमा राख्नेछौँ 1-2 दिनमा। तपाईँले आफ्नो नाम चेक गर्नुहोला है। सर म पेनाङमा काम गरिरहेको छु, भक्त बहादुर पुन मगरले। सर म पेनाङमा काम गरिरहेको छु, फेब्रुअरी फेब्रुअरी भिजा या चपको लागि, फेब्रुअरी भिजा या चपको लागि के भन्दै हुनुहुन्थ्यो, यो पढ्दा पढ्दै ठ्याक्कै कटिहाल्यो। सोम श्रेष्ठले चाहिँ सर नमस्ते, 10 वर्षभन्दा बढी बस्नको लागि भिजाको लागत कति हो जानकारी पाउन भनेर भनिसक्नु भएको छ। मैले यसको लागि चाहिँ अघि नै तपाईँहरूलाई जानकारी गराइसकेको छु। गाउँले कान्छोले सर शनिबार र आइतबार एमबिसी खुल्ला हुन्छ कि नै भन्नुभएको छ। गाउँले कान्छोजी, मलेसियामा शनिबार र आइतबार सार्वजनिक बिदा हो, यसर्थ नेपाली राजदूतावास पनि यो 2 दिनको सार्वजनिक बिदामा बन्द हुन्छ र अन्य चाहिँ तोकिएको छुट्टीको दिन तोकिएको चाहिँ दिनमा चाहिँ बिदा हुन्छ। पर्व बिदा खास गरी 18 दिन नेपाली राजदूतावासले बिदाको जानकारी पनि, बिदा कुन दिन बिदा छ भन्ने कुरा पनि आफ्नो एमबिसीको वेबसाइटमा राखिसकेको छ। तपाईँलाई चाहिँ कुन कुन दिन नेपाली राजदूतावासको बिदा छ भन्ने कुरा जानकारी चाहियो भने नेपाली राजदूतावासको वेबसाइटमा जानुहोला र त्यहाँ विवरण कुन कुन दिन बिदा छ भन्ने कुरा एम्बेसी होलिडे भन्ने अप्सनबाट हेर्न सक्नुहुन्छ। मलेसियाको इमिग्रेसनको एड्रेस दिनु न सर भन्नुहुन्छ शेख रिजवानले। शेख रिजवानजी, मलेसियाको इमिग्रेसन तपाईँ कुन ठाउँमा काम गर्दै हुनुहुन्छ? तपाईँ पेराकमा काम गर्दै हुनुहुन्छ भने त्यही नजिकै छ, पेनाङमा काम गर्दै हुनुहुन्छ त्यहाँको इमिग्रेसन छ। इमिग्रेसनको मुख्य हेडक्वार्टर इमिग्रेसन डिपार्टमेन्ट पुत्रजया हो र बाँकी चाहिँ इमिग्रेसनका अफिसहरू ठाउँ ठाउँ तपाईँहरू नजिकै पनि हुन सक्छन्, त्यही नजिकैको इमिग्रेसन अफिसमा चाहिँ सम्पर्क गर्नुहोला। त्यो भएर तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यसैको आधारमा भर पर्छ। गोपालजीले मेरो पासपोर्टको म्याद 10 वर्ष म्याद सकिँदैछ, नयाँ बनाउन मिल्छ कि नै सर भनेर भन्नुभएको छ। गोपालजी, गोपाल आउजी सुनाम परियार, मिल्छ मिल्छ, एकदमै बकैदा मिल्छ। तपाईँले आफ्नो पासपोर्ट चाहिँ ओरिजिनल पासपोर्ट र नागरिकता अथवा नागरिकताको प्रष्ट बुझिने फोटोकपी ल्याएर नेपाली राजदूतावासमा सम्पर्क गर्नुहोला र आफ्नो पासपोर्ट ई पासपोर्ट चाहिँ बनाउनुको निमित्त म यहाँहरूलाई जानकारी गराउँदैछु। दाजुभाइ तथा दिदीबहिनीहरू, र अन्तमा म तपाईँहरूलाई के अनुरोध गर्छु भने हाम्रो पासपोर्ट सेवा, अहिलेको ई पासपोर्ट सेवालाई चाहिँ हामीले प्रभावकारी रूपमा सञ्चालन गर्नुको निमित्त धेरैभन्दा धेरै दाजुभाइहरूको चाहिँ कामलाई चाहिँ हामीले सम्पन्न गर्नको निमित्त तपाईँहरूले पासपोर्टको ई पासपोर्टको फारमलाई चाहिँ बाहिरैबाट भरेर ल्याइदिनु भयो भने हामीले त्यो कामलाई चाहिँ छिटो गर्न सक्छौँ, शीघ्र सेवा दिन सक्छौँ भन्ने कुरा म यहाँलाई जानकारी गराउँछु। त्यो भएर आफ्नो कम्पनीको एचआरलाई अथवा आफ्नो कम्पनीमा जसले त्योसँग सरोकार राख्छ, ह्युमन डिपार्टमेन्टमा, ह्युमन रिसोर्स डिपार्टमेन्टमा कसले सरोकार राख्छ उसैलाई भनेर तपाईँहरू नेपाली राजदूतावासमा पासपोर्ट बनाउन आउनु पूर्व तपाईँहरू सबैको पासपोर्टको फारम भर्न लगाउनु होला र पासपोर्टको अगाडिको पेज र पासपोर्टको पछाडिको पेज र नागरिकताको अगाडि र पछाडिको पेज दुईटै स्क्यान गरेर पनि डकुमेन्ट एट्याच गर्नुहोला। यो गर्नुभयो भने तपाईँको पासपोर्ट नेपाली राजदूतावासबाट पासपोर्ट बनाउनुको निमित्त छिटो हुनेछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। दाजुभाइहरू, आजको शुक्रबारको फेसबुक लाइभ कार्यक्रम झन्डै दोस्रो पहिलोचोटि सम्पर्क विच्छेद भइसकेपछि 19 मिनट जति रह्यो। यो अवधिमा मैले यहाँहरूसँगका सरोकारहरू, यहाँले राखेका जिज्ञासाहरूको चाहिँ केही कुरा भन्ने प्रयत्न गरेँ। म यहाँहरू सम्पूर्णको उपस्थितिलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु र आजको फेसबुक लाइभ कार्यक्रमबाट म बिदा चाहन्छु र अर्को फेसबुक लाइभ कार्यक्रममा हाम्रा सहकर्मी साथीहरू चाहिँ उपस्थित हुनुहुने नै छ र आजका लागि म प्रेमबहादुर बुढथापा, द्वितीय सचिव, म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्ते।